विशेष यो सुन्तला र कागती रोप्नुहुनेहरूको लागि जुन अहिलेको अवस्थाको रोगको बारेमा छ, यहाँ हेर्नुहोस्। यो चाहिँ अब तपाईँको नयाँ जुन अहिले पाउला हान्ने टाइम हो सुन्तलाको। अस्ति एकलट तपाईँको फागुन चैततिर एकलट हान्यो, अहिले यो चैत अन्तिमतिर एकलट हान्यो, अहिले जेठमा पनि एकलट हान्छ। यो लगभग सुन्तलाले चाहिँ 3 लटदेखि 4 लट चाहिँ तपाईँको बढ्ने क्रम चाहिँ हुन्छ एक सालमा। त्यस्तो हुँदाखेरि चाहिँ यो रोग चाहिँ एकदम डेन्जर रोग रहेछ। यो चाहिँ फेरि मलाई थाहा थिएन। अस्ति धनकुटा अनुसन्धान केन्द्र जाँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो सर हुनुहुन्छ धनकुमार सर, उहाँसँग चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँले चाहिँ अनि मैले यो रोग चाहिँ मेरो पोहोर सालदेखि नै लागेको, मलाई थाहा थिएन। अनि त्यही भएर यसपालि चाहिँ सोधेँ मैले उहाँलाई, सर यस्तो यस्तो भइरहेछ भन्दाखेरि उहाँले चाहिँ औषधि बताइदिनु भयो। तर यो रोगको नाम पनि बताइदिनु भएको थियो, मैले बिर्सेँ। तपाईँहरू कुनै कोही विज्ञहरू हुनुहुन्छ भने हाम्रो धनकुमार सरले पनि हेर्नुहुन्छ होला मेरो भिडियो, कमेन्टमा लेखिदिनु होला यो यसको रोग चाहिँ। मैले चाहिँ औषधि चाहिँ फेरि टिपेर लिएर त्यो चाहिँ औषधि चाहिँ मलाई प्रष्ट भएर हिजो गएर औषधि पनि ल्याइसकेँ। आजदेखि हान्ने काम मेरो लगभग 200-300 बिरुवालाई चाहिँ हान्ने काम हुन्छ, तर लगभग 100वटा जतिलाई चाहिँ यो रोग लागेको छ मेरो। यो चाहिँ अब मुना पलाउँदाखेरि चाहिँ हामीले हेर्नु पर्दो रहेछ। अनि त फेरि यो चाहिँ कस्तो बेला लाग्दो रहेछ भन्नुहुन्छ भने जब पानी पर्छ, पानी परे सिमसिम पानी पर्ने ढुसे लागेपछि चाहिँ यो रोग लाग्दो रहेछ। यो चाहिँ एकदम डेन्जर रोग हुँदो रहेछ। यो लागिसकेपछि तपाईँ हाम्रो सुन्तला चाहिँ बढ्दैन, यो चाहिँ ढुक्क हुनुहोस्। किनकि मेरो पोहोर एउटा ठुलो सुन्तलै तपाईँको यो रोग लागेर निकै त्यसको आधा यो मुना जति एउटै बढेन, सबै कुहिएर सकियो। त्यही भएर यसपालिदेखि चाहिँ रोकथाम यो चाहिँ कसरी भन्नुहुन्छ भने यो बिरुवा मात्रै लाएर नहुने रहेछ। हामी कृषकले चाहिँ तपाईँको रोगहरू पनि पत्ता लगाउनु पर्ने रहेछ। अब यो जानिँदैन, त्यही भएर कृषिसँग चाहिँ एकदम सहकार्य गर्नुपर्ने रहेछ। अब धनकुटा अनुसन्धान केन्द्र त अब नेपालकै एउटा मात्रै अनुसन्धान केन्द्र हो सुन्तला र कागतीको, त्यो चाहिँ धनकुटा अनुसन्धान केन्द्र मात्रै हो। मैले बिरुवा पनि त्यहीँबाट ल्याउने गरेको छु अहिले। पहिला त साथीहरूले मलाई डुबाएन, त्यही भएर अहिले चाहिँ त्यहाँबाट चाहिँ एक नम्बर उत्कृष्ट बिरुवा पाउँछ, बिरुवा पनि सस्तो। अब अर्को साल चाहिँ पाइन्छ, यसपालि त पाइँदैन। तर यो रोगको बारेमा चाहिँ तपाईँहरूले पनि बिरुवा लगाउनु भएको छ भने, नयाँ कृषकहरू हुनुहुन्छ भने, पुरानो अब कति उहाँहरूलाई थाहा भइसकेको छ, तर हामी नयाँ चाहिँ यो चाहिँ अबुझ, म चाहिँ अबुझ नै थिएँ। यसपालि धनकुमार सरले ठुलो मलाई राहत दिनुभएको छ। अब यो औषधि गरेर यो क्लियर भएर राम्रो भएको पनि तपाईँहरूप्रति म भिडियो लिएर आउने नै छु। हस् त है त। अब यो रोगको तर हामीसँग चाहिँ त्यो औषधि थिएन र यो औषधि लिएर आएँ मैले। तपाईँहरूलाई औषधि पनि देखाउनु लेख्छु। हाम्रो कृषि शाखामा चाहिँ यो मात्रै थियो, यो औषधि मात्रै यो लिएर आएको छु। यसले पनि त्यही जुन धनकुमार सरले भन्नुभएको थियो सल्फर सल्फेक्स भन्ने चाहिँ औषधि भन्नुभएको थियो, तर त्यो पाएन र यसले पनि सेम काम गर्ने भएकोले चाहिँ यो लिएर आएको छु। अब हान्ने काम हुँदैछ मेरो। यसपालि थुप्रो भएको छ यस्तो बिरुवाहरूलाई, नयाँ मुनाहरूलाई। अहिले अस्ति हान्नुपर्ने रहेछ, थाहा भएन, पहिलो लटको त्यत्तिकै बिरुवाहरू कक्रिगयो नयाँ मुना। अब यो जुन नयाँ मुना छ यसपालि फेरि यो सेकेन्ड लटको, त्यसलाई चाहिँ अब रोकथाम हुँदैछ मेरो है त। हजुर हजुर, हस् त, धन्यवाद।